तपाईँ हामी कोही पनि खुसी छैनौँ। यो कालो लाउनुको अर्थ हो भारत सरकारप्रति विरोधाभास जताएको हामीले। उहाँको मौनता, जुन उहाँले साइलेन्स पोलिटिक्स गर्दैछ, भारतीय गोर्खाहरूलाई लिएर जुन साइलेन्स पोलिटिक्स पनि थुप्रो हुन्छ, आपाले पनि गर्नुभएको, तर आज भारत सरकारले जुन निराशापन जुन तपाईँ हामीमा दिएको छ, जुन माहौल बनिँदैछ, यो त्यसै कालो लुगा लगाएर आज 27 जुलाई मनाएको होइन। यो कालो लुगाले एउटा सन्देश दिन चाहेको हामीले कि हामी तपाईँको व्यवहारदेखि खुसी छैनौँ। जुन प्रमिस तपाईँले यो गोर्खालाई दिनुभएको थियो, जुन बाचा तपाईँले, जुन सपना तपाईँले हामीलाई देखाउनु भएको थियो, तपाईँहरूको निम्ति 19को त्यस्तो माहौलमा पनि हामीले कमल फुलाएर देखाइदियौँ। एउटा कमल मात्र होइन, हाम्रो आफ्नो सबैभन्दा प्यारो नेता निरज जिम्बा जस्तोलाई उहाँलाई हामीले कमलको फुलमा उठाएर जितायौँ भने त्यत्रो ठुलो त्याग र बलिदानको फल आज हामी के पाइरहेको? धोका, निराशापन। हामीले गुमाएको छौँ हाम्रो नेताहरू, हामीले गुमाएको छौँ हाम्रो शहीदहरू। कसको निम्ति? हिजो अस्ति मात्रै तिरङ्गामा लपेटिएर 27 वर्षको क्याप्टन विजेश थापा आफ्नो घर आयो, तिरङ्गामा लटपट भएर। कसको निम्ति? यो भारत देशको निम्ति। अनि हामीले आज हाम्रो अधिकार मागेको पनि त भारत देशकै निम्ति हो। यो भारत देशलाई नै हामीले अगाडि बढाउनु पर्छ भनेर नै त मागेको हो। यो देशको आन बान शानको लागि नै त आज हामी, तिरङ्गाको लागि नै त आज हामी अगाडि छौँ। तर किन बुझ्दैन आज भारत सरकारले? के गोर्खाले अब फेरि देखाउनु पर्ने हो 86को रूप? गोर्खाले आज पनि हातमा बाइँ लगाएर बसेको छैन है। सुनाइदिनु, आक्रोश आज एउटा ज्वालामुखीको रूपमा भट्किन सक्छ। यो आक्रोश हो, यो आफ्नो मागको आक्रोश हो, जस्टिसको आक्रोश हो। तपाईँ हामीबाट हामीले ठुलो चिज मागेको होइन। जुन चिज हाम्रो आपाले गरेर देखाइदिएको छ, जुन चिज हाम्रो आपाले सब थोक गरेर तपाईँको टेबलमा राखिदिएको छ, हरियो झन्डा र आपाले आफ्नो सिग्नेचर, आफ्नो हस्ताक्षरको पुरा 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 यसले कदर गरेर राखेको हो। तर खै तपाईँको हस्ताक्षरको तपाईँले सम्मान गरेको? बडा दुःखदायी छ दिन। भारतीय जनता पार्टीलाई जुन विश्वासको साथमा हामीले जितायौँ, भारतीय जनता पार्टीलाई जुन विश्वासको साथ हामीले अगाडि बढाएर लग्यौँ, सजिलो थिएन भारतीय जनता पार्टीलाई काँधमा बोकेर हिँड्नु। आजै पनि हामी 10वटा कोर्ट धाउनुपर्छ, 10वटा केसको लागि आज पनि हामी कोर्टको बाहिर घन्टौँ बस्नुपर्छ। एउटै कारण हो, भारतीय जनता पार्टीलाई सकायो भनेर पाएको, मुफ्तमा पाएको गिफ्ट हो हामीले दुनियाँभरको टाउकोभरिको केसहरू। के को लागि? केवल एउटा एमपी बनाउनुको लागि हो कि आज हामीले जुन फल्स केसहरू हाम्रो टाउकोमा लागेको छ, हाम्रो नामको अगाडि जुन केसेसहरू छ, के त्यो एउटा सिङ्गो एमपी बनाउनुको लागि हो? होइन। आप्पाले देखाएको सपनालाई, त्यो सपनालाई आफ्नो टुङ्गोमा पुर्याउनुको लागि खाएको केसहरू। तर आज भारतीय जनता पार्टीले अनदेखा गर्दैछ। होला उनीहरूको बङ्गालको ठुलो योजनाहरू होला, अरे धेरै कुराहरू थियो, नर्थ बेङ्गल सेपरेसनको कुराहरू आउँदै थियो, नर्थ बेङ्गललाई युटी पो बनाउँछ अरे, नर्थ बेङ्गललाई कुनै के पो बनाउँछ अरे भन्दै थियो। र आज कुरा के आयो? नर्थ बेङ्गललाई नर्थ इस्ट काउन्सिलमा हाल्छ। तर हाम्रो कुरा नर्थ बेङ्गललाई अथवा दार्जिलिङलाई नर्थ इस्ट काउन्सिलमा हाल्नु मात्र होइन, हाम्रो माग दार्जिलिङलाई भारतको संविधानको अन्तर्गत यसलाई जस्टिस दिनुपर्छ भन्ने माग हो। नर्थ इस्ट काउन्सिलमा त हाम्रो नाक नक्सा आफै मिलिहाल्छ, तर हामीलाई हाम्रो माग जुन चाहिँ आप्पाले गरिदिनु भएको छ, चाहे युटी बनाऊ चाहे जेसुकै बनाऊ, तर छैटौँ अनुसूचीलाई समावेश गरेर बनाऊ भन्ने माग हाम्रो। जुन आप्पाले गरिरहेको कुरो छ, अन्डर सिक्स सेड्युल गोर्खालाई भारतको संविधानमा हाल्नुपर्छ। तिमीले चाहे युटी बनाऊ जेसुकै बनाऊ, तर सिक्स सेड्युललाई छोडेर नबनाऊ। यो हाम्रो सुझाव हो। किनभने यो सिक्स सेड्युल भनेको तपाईँ हाम्रो माटोको रक्षा गर्ने, तपाईँ हामीलाई बाँधेर राख्ने। थुप्रै गीतहरू अस्ति आउँदै थियो, कुनै कसको के भयो रे, कुनै कसलाई के भन्यो रे। त यो सब गराउने को? यो सब गराउने दार्जिलिङलाई तहस नहस पार्ने हिजोको राजनीति। जेएनएलएफ जब सत्ताबाट हट्यो, जब षड्यन्त्रपूर्वक जेएनएलएफलाई सत्ताबाट हटायो, त्यस पछाडि आएर जसले पनि यो भूमिमा।
राजनीति गर्यो, यिनीहरूको जिम्मेवारी बन्छ। दार्जिलिङ को कसको भयो भनेर भन्न पनि यिनीहरूले जवाब दिनुपर्छ। शिरमा ढाका टोपी लगायो, आफूले आफूलाई गोर्खा भन्यो, तर यो गोर्खाको भूमि तिमीहरूले बेचेको हो। तिमीहरूले आज दलाली गरेर आज दुःख पाएको गोर्खाले हो। यो आक्रोश जेएनएलएफ पार्टीको लिडरसिपको आक्रोश होइन। यो आक्रोश, यो रिस, यो जुन चाहिँ स्थिति आज पहाडको बनिँदैछ, यो स्थिति केवल अनि केवल हिजो जेएनएलएफ पार्टी छोडेर जसले पनि राजनीति गरे उनीहरूको भुल राजनीतिले गर्दा आज हामीले दुःख पाएको हो। उनीहरूलाई अधिकार छैन शहीद दिवस मनाउने, किनभने उनीहरूले जो शहीद दिवस मनाउँदैछ त्यो देखाउटी शहीद दिवस हो। साँचो हृदयले श्रद्धाञ्जली दिएको छैन उनीहरूले। आज राजनीति केवल अनि केवल सुभाष घिसिङजीको नामलाई लिएर हुँदैछ, यो गलत हो। सुभाष घिसिङजीको नाममा राजनीति हुनु हुँदैन। उहाँ गोर्खा पिता हो, उहाँको नाममा सर्वोच्च नागरिक सम्मान दिन्छ अरे, ठिकै छ त्यो, तर उसको सबैभन्दा ठुलो सम्मान के हो? जुन दिन यो देशमा यो गोर्खाले राजनीतिक सुरक्षा पाउँछ, त्यही नै सुभाष घिसिङको सबभन्दा ठुलो सम्मान हो। त्यो भन्दा ठुलो सम्मानहरू हुन सक्दैन। त्यो सम्मान दिनुको लागि तिमीहरूले प्रयास गर्नुपर्छ। जुन दिन तिमीहरूले सुभाष घिसिङलाई पहाड छोड भन्यौ, जुन दिन तिमीहरूले सुभाष घिसिङलाई पहाड छोड भन्यौ, त्यही दिनदेखि पहाडलाई ग्रहण लागेको हो साथी हो। त्यही दिन तिमीहरूले पहाडलाई बेचेको हो, बेच्यौ तिमीहरूले पहाडलाई। तर खुसी नहुनु, किनभने जेएनएलएफ अझै तन्दुरुस्त छ। उन्मुक्तिको लागि मेरोमा पनि त्यो खुन छ, जुन उन्मुक्तिको लागि तपाईँ हामी बन्नेको छौँ। हाम्रो हिजो अस्ति एनबी छेत्री सरले भन्नुहुँदै थियो, वाइलामा भाइ 86को नेताहरूमा, लडाकुहरूमा हामी 10-12 जना नेताहरू अझै बाँचेको छौँ। केही कारण त होला है, केही कारण होला। त्यो कारण हुन सक्छ दाँतमा राखेको खुकुरी निकालेर जय गोर्खा भन्ने दिन आउँछ भन्नुहुँदै थियो। त्यो दिनको लागि हामी तयार छौँ। जुन दिन त्यो दिन आउँछ, त्यो दिन सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति चाहिँ कमलको फुलको चम्चा गर्नेहरूको हुन्छ। त्यो दिन जसले चम्चा गर्दैछ नि, जसले राजनीतिमा मिसलिड गर्दैछ, पहाडलाई दिशाहीन बनाउने प्रयास गर्दैछ, त्यो दिन आउनु टाढो छैन साथी हो। म यहाँबाट आह्वान गर्छु सांसद राजु विष्टजीलाई पनि, अरू जग्गातिर नलाग्नुहोस्। नाति त्यो टिस्टा क्षेत्रलाई त भारत सरकारले एउटा सहुलियत दिनु सकेन, अब के आशा राख्नु? तपाईँलाई केवल अनि केवल गोर्खाको राजनीतिक समाधानको लागि एमपी बनाएको हो। जेएनएलएफले 100% साँचो हृदयले दुई दुईचोटि तपाईँलाई एमपी बनाएको भने केवल अनि केवल गोर्खाको राजनीतिक स्थायी समाधानको लागि हो। तपाईँको जिम्मेवारी बन्छ, तपाईँको जिम्मेवारी बन्छ यथाशीघ्र भारत सरकारलाई डायलग ओपन गराउने। भारत सरकारले आफ्नो डायलग ओपन गर्नुपर्छ। गोर्खालाई लिएर उसको सोच के छ, गोर्खालाई लिएर उसको विचार के छ। चुनावी राजनीति मात्रै पर्याप्त राजनीति होइन। चुनाव दिन माथि उठेर गोर्खाले राजनीति गरेको छ। चुनाव त केवल एउटा गणतन्त्रको चाड हो, आउँछ जान्छ। हिजो तपाईँ 400 पार थियो भने आज तपाईँ 400 दिन जौला झर्नु भएको छ। चुनाव भनेको यस्तो हो। तर राजनीति भनेको एउटा दार्शनिक राजनीति हुनुपर्छ। यो जातिले राजनीति भारत तोड राजनीति गरेको होइन, यो जातिले राजनीति भारत जोड राजनीति गरेको हो। मेरो गुरुले यही सिकाएको, भारत जोड राजनीति सिकाएको हो। अनि तपाईँलाई पनि हामी यही सन्देश दिन्छौँ, सांसद राजु विष्टजीलाई पनि, तपाईँले केवल अनि केवल मुद्दाको लागि चर्चा गर्नुहोस्, दार्जिलिङको राजनीति छोडिदिनुहोस्। तमाम अहिले त घर घरमा नेताहरू छ दार्जिलिङमा, किन चिन्ता गर्नुहुन्छ? मै हुँ भन्ने जान्ने जान्ने नेताहरू निस्केको छ, त्योपट्टि नलाग्नुहोस्। जनतालाई ललिपप देखाउनेपट्टि पनि नलाग्नुहोस्। तपाईँको केवल लक्ष्य हुनुपर्छ, अर्जुनले माछाको आँखालाई ताकेको जस्तो लक्ष्य तपाईँको लक्ष्य हुनुपर्छ, केवल अनि केवल मुद्दाप्रति।
यसको लागि मात्रै तपाईँलाई जेएनएलएफले सहयोग गरेको हो। यसैको लागि जेएनएलएफ तपाईँको साथमा थियो अनि छ, तर भोलि रहन्छ रहँदैन यो तपाईँको व्यवहार र तपाईँको कर्मले तय गर्छ। तपाईँको कर्मले तय गर्छ भोलि जेएनएलएफ साथमा रहन्छ कि रहँदैन। त्यसले गर्दा म तपाईँहरूलाई यही सुझाव गर्छु, मुद्दा कहाँ पुग्यो, मुद्दालाई कहाँ पुर्याउनु भयो, कसरी पुर्याउनु हुँदैछ, कसरी पार गर्नुहुँदैछ, अनि दिल्लीले के सोचेछ, स्पष्ट जनताको अगाडि राखिदिनुपर्छ। जनताको अगाडि राखिदिनुहोस्, यही अनुरोध हो। अनि जुन सपना हामीलाई आपाले देखाउनु भएको छ, जुन सपना अध्यक्ष मन घिसिङले बोकेर हिँड्नुभएको छ, दुःख लाग्छ हामीले त अध्यक्ष सुबास घिसिङसित काम गर्नु पाएनौँ, दुःख लाग्छ उहाँसँग हिँड्नु पाएनौँ, उहाँको आशीर्वाद पाएनौँ, उहाँको धुल चरणलाई स्पर्श गर्नु पाएनौँ। तर मनमा एक प्रकार खुसी पनि के लाग्छ भने सुबास घिसिङ जस्तै व्यवहार गरेको, सुबास घिसिङको आफ्नो खुन आफ्नो डिएनए मन घिसिङसँग काम गर्दा खुसी लाग्छ कि लाग्दैन तपाईँहरूलाई? उहाँ छ नै त हामी छौँ कि छैनौँ? अनि यो जेएनएलएफ बाँचेको छ भने केवल अनि केवल मन घिसिङको नेतृत्वले बाँचेको छ। यही नै कटु सत्य हो। हामीले उहाँको नेतृत्वलाई कदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको आन बान शान भएर हामी सिपाही भएर उहाँलाई सहायता गर्नुपर्छ। हामी सबैजनाको एक एक गुण सोच उहाँलाई दिएर उहाँलाई हामीले दुर्गाको रूपमा बनाउनुपर्छ। जब महिषासुरले देवतालाई नष्ट गर्ने कोसिस गर्यो, त्यति बेला कुनै पनि देवताले महिषासुरको वध गर्न सकेन। तर सबै देवताहरूको जब क्याबिनेट मिटिङ बस्यो, क्याबिनेट मिटिङमा जब यो चर्चा भयो महिषासुरलाई कसरी अन्त गर्ने, त्यो क्याबिनेटले एउटा डिसिजन लियो, एउटा प्रस्ताव पारित गर्यो कि हामी सबै देवताहरू मिलेर बुद्धि ज्ञान सबै हतियार हाई हतियार एक ठाउँ जम्मा पारेर एउटा शक्तिको निर्माण गर्नुपर्छ, परमाणुको निर्माण गर्नुपर्छ, न्युक्लियर बनाउनुपर्छ, अनि त्यो न्युक्लियरले चाहिँ महिषासुरको अन्त गर्नुपर्छ। अब यही फर्मुला चाहिँ जेएनएलएफले अपनाउनु पर्छ। तपाईँको, मेरो, उहाँको, सबैको बुद्धि शक्ति पैसा रुपियाँ जे जति हुन्छ एक ठाउँ थुपारेर अध्यक्ष मन घिसिङलाई दुर्गाको रूपमा, एउटा न्युक्लियरको रूपमा तयार बनाएर उहाँलाई अगाडि लाएर हामी काम गर्नुपर्छ। यही म आह्वान गर्छु। भाषण धेरै सुन्नुभयो, भाषण धेरै लामो सुन्नुभयो, म बेसी बोल्नु चाहदिनँ, किनभने आज विशेष गरेर हाम्रो एमएलए साहब हुनुहुन्छ, उहाँले धेरै कुरा तपाईँलाई राख्नुहुन्छ। म त यति नै हो। आज शहीदमा भूपी शेरचनको कविता याद आउँछ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई, बन्दैन दुई चार सपुत मरेर नगई। त्यसरी नै मुलुक जसरी बन्दैन, त्यसरी नै तपाईँ हामी एक नभइकन हरियो झन्डा बन्दैन, हरियो झन्डा अगाडि बढ्दैन। हरियो झन्डामा एउटा नकारात्मक विचारहरूले एट्याक गर्दैछ। यो खेल 2007मा जसरी आपालाई सत्ताबाट हटाएर जुन चाहिँ यहाँनिर एउटा राजनीतिक समाधान हुनु गइरहेको थियो, त्यसबाट हटाएर अफ ट्र्याक लानेको लागि जुन षड्यन्त्र 2007मा भयो, त्यही षड्यन्त्र फेरि यहाँ सुरु हुँदैछ। अनि त्यो षड्यन्त्रमा हाम्रै मान्छेहरूलाई टिप्दैछ, हाम्रै मान्छेहरूलाई टिप्दैछ। अनि हाम्रो मान्छेहरूले हाम्रै मान्छेहरूलाई फोनमा प्रलोभनहरू देखाउँदैछ। यो षड्यन्त्र यहाँ लालकोठीबाट भएको होइन, यो षड्यन्त्र अलिक टाढो टाढोबाट हुँदैछ। यसमा जोगिनुपर्छ, किनभने हामी मात्र जेएनएलएफ मात्र यस्तो पार्टी हो जसले मुद्दा बोकेको छ अनि यो मुद्दा पार लगाउने क्षमता राख्छ। अनि यो मुद्दा बोकेको पार्टीलाई, मुद्दालाई पार लगाउने पार्टीलाई आज शत्रुहरूले नाश गर्नु चाहन्छ। त्यो मनसाईबाट हामी बाँच्नुपर्छ। यही नै म आह्वान गर्छु तपाईँहरूलाई। अनि तपाईँहरूले यत्रो टाढोबाट आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै, आयोजक समितिलाई मेरो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिँदै, चियाबारीको सानो कविता नगेन्द्र गोर्खा सरलाई देखेर कविता याद दुई लाइन कविता सुनाएर मेरो भनाइलाई यहाँ शेष गर्न चाहन्छु। हिमाल चुली त्यो पल्लोपट्टि, हिमाल चुली त्यो पल्लोपट्टि टिस्टा र रङ्गित छ, शिष्टाचार रङ्गीत छ। चियाको बारी काँडाको घारी यहाँ आफ्नै सङ्गीत छ। चियाको बारी काँडाको घारी यहाँ आफ्नै सङ्गीत छ। सुनेर बुझ, बुझेर सुन, धुन यहाँ कस्तो छ। चियाको पानी महँगो हुँदा रगत यहाँ सस्तो छ, रगत यहाँ सस्तो छ। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ, जय हिन्द।